मनोरञ्जनको लागि यो सेकुलर टाइपको कविता छ। यो कविता चाहिँ नेपाल सरकारसम्म पुगोस् भन्ने हेतुले मैले लेखेको लगभग 3000 वटा जति मैले कविता लेखेको छु। त्यसमध्येमा पनि किताब छाप्यो भने यो पनि पर्न सक्छ। र बिब्लिकलमा हेर्ने हो भने 5000 जति मैले कविता लेखेको छु। सायद परमेश्वरको अनुग्रह भएछ भने तपाईँहरूको बिचमा यो कविताको सङ्गालो छिटै आउन सकोस् भनेर तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। कविताको शीर्षक छ विदेश गएर आएको छु। यो सान्दर्भिक नै होला सायद। धेरै विदेशबाट भाइ बहिनीहरू आउनुहुन्छ अनि त्यो दसैँ तिहारको माहौलमा उहाँले गाउँतिर त्यो पिङ खेल्ने बेलामा खुब मजाले आफ्नो गार्जेनको अगाडि धमाका पिट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति पनि यो कविता समर्पित छ। सुरु गर्दा हुन्छ। बिचमा तपाईँलाई खुसी लाग्यो भने आमेन चाहिँ नभन्नु होला, वाह वाह भन्नुहोस् है त। यो सेकुलर टाइपको के कविता भएको कारणले गर्दाखेरि। उन्मादै उन्मादमा विदेश पसेर, गगनचुम्बी महलहरूमा बसेर दुःखको पोका पुक्क पारी ल्याएको छु, सुनिदेऊ ए साथी विदेश गएर आएको छु। कामको खोजीमा गोजी छाम्दै जाँदा बल्ल तल्ल विदेशमा काम पाए। अरूले के के गर्छन् जुठेल्नोसँगको अध्यक्ष पड्काए। विदेशीले सोध्यो भाँडा धुन जानेको छस्? मैले पनि हात दिँदै भने नेपालको कवि हो, अरे भाइ के ठानेको छस्? यस्तै अन्ताक्षरीमा गाली पनि खाएको छु, जुत्ता हेर न यार विदेश गएर आएको छु। नेपालमा डाडु नसमात्ने म विदेशमा झाडु समात्न व्यस्त थिएँ। नेपालमा कोदालो नछुने मान्छे म विदेशमा गैँतिर पिक चलाउन व्यस्त थिएँ। आजकल त लेबरबाट प्रमोसन भएर सरदार भएको छु। सुगन्धबाटै चिन न यार साँच्चीकै विदेश गएर आएको छु। मनमा कालो पोतेर टेबल टल्काउनु पर्थ्यो, अरूको आगो निभाएर आफैलाई सल्काउनु पर्थ्यो। दिन रात बनेर बिउजन्थ्यो, रात दिन बनेर बिउजन्थ्यो। अपमानित पगेरी दिनदिनै लाएको छु, अब त ठुलो ठान्छौ कि विदेश गएर आएको छु। मन खरानी भन्थ्यो र भन्थ्यो अब पो म मान्छे बने। ऋण लागेर के भो दिन लागेको छैन, अलिकति भए पनि विदेशी अनुभव त छ नि। सुखको खोजीमा विदेश पस्या विदेशीको गधा भएको छु, चान्चुने नसम्झ यार विदेश गएर आएको छु। ठुलो हुन गएको थिएँ, गगन छुन गएको थिएँ, सबै कुरा छोइसकेर गगन पनि छोइसकेर होटलको कान्छो भएको थियो। सान ठुलै थियो, मान ठुलै थियो, प्रमाण खोज्छौँ भने डाम हेर, जुत्ताको छाप र झापुको छाप पाएको छु। जय मसी गर यार, नमस्कार गर यार, विदेश गएर आएको छु। फोक्सोभरि बादल लगाएर चुरोट तान्न जाने नेपाली कुकुरको बेलायती भुकाई भने झै what is this त फाटेको पिस, थोत्रो जुत्तालाई 230, नेपालमै कान पाउँथिस्, व्यर्थमा विदेश आइस। You know that गुलेली fat means what? विदेशको पैसा विदेशमै च्वाट। साँच्चै भन्ने हो भने चिया पकाएर कफी भन्न जाने, केटीले फकाएर उतैतिर लाने। जीवनमा असल मार्ग जानी जानी भत्काएको छु, छाला र गाला छामेर हेर न यार विदेश गएर आएको छु। भूत बिग्रिएर के भो, वर्तमान बिग्रिएर के भो, जिन्दगी अपुरै हो, भविष्य सुरक्षित छ, चोट खाइन्छ खाएकै हो। धेरै पटक विदेशमा जिउँदो लास भएको छु, कमसेकम अब त हेप्दैनँ कि विदेश गएर आएको छु। विदेशीहरू बाघ बन्दा म लुते स्याल बन्थे, उनीहरू साँच्चीकै गर्जिन्थे, म ख्याल ख्याल भन्थ्यो। भाषा नबुझ्दा म लुत्ता दुलोभित्र पस्थ्यो। अमृत फलाउने दिमागमा विष फलाएको छु, अब त तिमीहरूको पाखे भयो, साँच्चीकै भन्दछु विदेश गएर आएको छु। नेपालमा पलङ पनि कुर्सी भन्थ्यो, यही मुखले जाबो भन्थ्यो।
विदेशमा त बोरा डस्नु बन्द रहेछ, इज्जत गनाउँथ्यो नेपालमा, त्यहाँ त साथी फोहोरै बास्न बन्दो रहेछ। हात्ती बन्न गएको म मुसो जस्तो भएको छु, पहिलेको जस्तो नहेपा विदेश गएर अाएको छु। माया धेरै भएर गएको म बालुवाको माछा बने, ठुलाहरूको देशमा आफूलाई नै ठुलै ठाने। उपलब्धि त यस्तै हो, जिउने शैली बल्ल जाने। झोलामा हेर न यार, विदेशको रोजगारी जति पोका पारेर ल्याएको छौ। प्रमाण नखोज विदेशमा, विदेश गएर अाएको छु, विदेश गएर अाएको छु। धन्यवाद। जय मसीह।
परमेश्वरलाई धन्यवाद। कुरीतिलाई प्रस्थान नदेऊ संस्कृतिको नाउँमा, कुरीतिलाई प्रस्थान नदेऊ संस्कृतिको नाउँमा, नेता भयो सहरवासी जनता भोगै गाउँमा, नेता भयो सहरवासी जनता भोगै गाउँमा। पुगेन, अझै पुगेन, वा वा चर्को चाहिन्छ। किनभने धेरै नेताहरू चाहिँ माथि पुगिसकेपछि जनतालाई चाहिँ गाउँमै छोडेर नेताहरू चाहिँ काठमाडौँतिर पस्ने कामहरू गर्छ। त्यस कारणले अब फेरि म दिदीबहिनीको लागि पस्किँदैछु कविता। नारीलाई इज्जत देऊ दिदी बहिनी भनी, नारीलाई इज्जत देऊ दिदी बहिनी भनी, छिट्टै यो देश बन्नेछ अरूभन्दा धनी, छिट्टै यो देश बन्नेछ अरूभन्दा धनी। हालेलुया। खोइ वा वा, खोइ वा वा, ताली अझै बजाउनुहोस्। परमेश्वरलाई धन्यवाद, किनभने हामीले कतिखेर कविताहरू लेख्छौँ, धेरै मर्का पर्ने कविताहरू हुन्छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद। मेरो कविताको नामै थियो खिचडी भात। चालक दाजु होसियार, यात्री तिम्रै हातमा, चालक दाजु होसियार, यात्री तिम्रै हातमा, दुर्घटना हुने छैन प्रभु भए साथमा, दुर्घटना हुने छैन प्रभु भए साथमा। हुन्छ, धन्यवाद।